सूक्ष्म उपस्थितिको आभास गर्दै आज हामी योग अभ्यास गर्न उपस्थित भइसकेका छौँ। म दुर्गा दाहाल। आज मिति 2082 साल जेठ महिना के अरे मङ्सिर महिनाको, माफ गर्नुहोला, हजुर मङ्सिर महिनाको 7 गते आइतबार आज हामी योग अभ्यास गर्न उपस्थित भइसकेका छौँ।
7 गते।
आउनु सुरु गरौँ। हामी 3 चोटि ओमको उच्चारण, 4वटा वैदिक मन्त्रको उच्चारण एकै लयमा सुरु गरौँ।
भुवस्वः तस्मै दुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
एकैछिन आँखा बन्दकै अवस्थामा रहनेछौँ। नासिकाको अग्रभागमा हेर्दै हामी बिस्तारै आँखा खोलेर गुरु वन्दनाको लागि उठ्नेछौँ, राष्ट्रिय वन्दनाको लागि उठ्नेछौँ।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रेमले भनौँ नेपाल आमा की हिंसक भैरव की पशुपतिनाथ की ल हामी बिस्तारै शरीरलाई चलाउनेछौँ, रेगिङ जगिङ।
जय, जय, जय।
2 नम्बर।
सक्नुहुन्छ, समस्या हुनेले नगर्नुहोला। विश्राम। 5 नम्बर स्ट्रेचिङ व्यायाम गरिसकेन भएन? ए उल्टोबाट रहेछ, यता राख्नुभएको भए प्रश्न सुनिन्थ्यो। अब अर्कोमा स्टेप चेन्ज गरेर यता राखिदिनु।
त्यता राखेर।
यसमै सक्नेले तलसम्म पनि जान सक्नुहुन्छ। 6 नम्बर अश्व सञ्चालन। विश्राम। 7 नम्बर पक्ष विकास। पक्ष विकासले चाहिँ हाम्रो मुटुलाई मजबुत, फोक्सोलाई मजबुत बनाउँछ, हार्ट एट्याक हुनबाट रोक्छ। त्रिकोणासन। श्वास लिँदै तल झुक्नुहोला, माथि, श्वास लिँदै तल, श्वास छोड्दै माथि। विश्राम। कोडासन। यसमा चाहिँ श्वास छोड्दै तल, श्वास लिँदै माथि। ढाड कम्मर दुख्नेले धेरै तल नझुक्नुहोला, आफ्नो शरीरको ख्याल गर्दै गर्नुहोला। यसमै छिटो छिटो 20 चोटि गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। हस्त उत्थानासन, पादहस्तासन। विश्राम। स्थिति व्यायाम सूक्ष्म, मध्यम र तीव्र। सुरुमा सूक्ष्म गर्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। अलिकति गतिलाई बढाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। तीव्र गतिमा सक्नेहरूले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। 12 नम्बर कम्मर ट्विस्ट। 13 नम्बर एउटा बायाँ हात दायाँ खुट्टो पालो पालो, विपरीत हात विपरीत खुट्टा। 14 नम्बर दुवै हात एउटा खुट्टा। 10। खुट्टालाई क्रस गरौँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। कम्मरलाई गोलो गोलो घुमाइदिउँ। 1 2 3 4 5 अब हामी हातलाई घुमाउनेछौँ। 1 2 3 4 5 6 विपरीत। 1 2 3 4 5 6 विश्राम। अगाडि पछाडि ताली। विश्राम। अब हामी नृत्य गर्नेछौँ एकैछिन।
कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालैमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै। हे कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालैमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै।
ए भिडियो भइरहेको छैन, भइरहेको छ भिडियो, भइरहेको छ भिडियो, हो भिडियो भएको छ। भयो।
सर्पको माला, गलामा शङ्करको सर्पको माला, आसन राम्रो शङ्करको बाघको छाला, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै।
अगाडि पछाडि
शिवजी जट्टा लर्काउँदै आउँदाखेरि एकपल्ट कीर्तन गरौँ त। सरर गरेका बिजुलीहरूको अनि नेत्रले हेर्नुभएका भयङ्कर महाकाल स्वरूप आउँदाखेरि भगवानको छटालाई त्यो हजरतले धार झल्काउँदैछ।
बायाँ बायाँ।
आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै।
एकैछिन हामी घुँडालाई जोडेर घुमाउनेछौँ। 1 2 3 4 5 6 विपरीत। 1 2 3 4 5 6। थोरै खुट्टा खोलौँ। 1 2 3 5 6 विपरीत। 1 2 3 5 6। कम्मरलाई नि घुमाइदिउँ दोहोऱ्याएर। 1 2 3 4 5 6 विपरीत। 1 2 3 5 6 विश्राम। ताडासन। शरीरलाई तनक्क तन्काइदिउँ। पौजाले मात्रै टेकौँ, एकैछिन अड्यौँ। 5 6 7 8 9 10। ऊर्ध्व ताडासन। हातलाई लक गरेर 1 2 3 4 5 6 7 8 9 10। अलिकति खुट्टालाई खोलौँ, तिर्यक ताडासन। श्वास लिँदै दायाँपट्टि तर्क्यौँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै दायाँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा विश्राम। कटी चक्रासन पछाडिपट्टि, दायाँ बायाँ, अन्तिमचोटि बायाँ। ध्रुवासन, वृक्षासन। यसले चाहिँ हाम्रो मनलाई चञ्चल हुन दिँदैन, ध्यान एकीकृत हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। परिवर्तन गरौँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। नटराज आसन, भगवान शिवलाई मनपर्ने आसन। 1 2 3 4 5 6 7 8 9 10। परिवर्तन गरौँ। 1 2 3 4 5 6 7 8 9 10। यसको विपरीत आसन पार्वतीलाई मनपर्ने। 1 2 3 4 5 6 7 8 9 10। चेन्ज गरौँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब हामी सूर्य नारायणलाई आराधना गर्दछौँ। एकचोटि ओम सूर्याय नमः भन्दै। मन्त्रबाट गर्ने कि मुखले भन्नु हो? होइन, उहाँ अलिक भिडियोमा ऊ हुन्छ कि भनेर। ठिकै छ। ल, सुरुमा नर्मल श्वास प्रश्वास है, होइन होइन, उहाँलाई सजिलो हुन्छ भन्नु। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, नर्मल श्वास प्रश्वास, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, नर्मल श्वास प्रश्वास। प्रणाम आसन, हस्त उत्थान आसन, पादहस्त आसन, अश्व सञ्चालन, पर्वत आसन, अष्टाङ्ग भूनमन, भुजङ्ग आसन, पुनः पर्वतासन, वाम अश्व सञ्चालन, पादहस्त आसन, हस्त उत्थान आसन, प्रणाम आसन। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। हामी एकैछिन अडिएर गर्नेछौँ। 1 1 2 3 4 5 2 1 2 3 4 5 3 1 2 3 4 5 4 1 2 3 4 5 5 1 2 3 4 5 6 1 2 3 4 5 7 1 2 3 4 5 8 1 2 3 4 5 9 1 2 3 4 5 10 1 2 3 4 5 11 1 2 3 4 5 12 1 2 3 4 5। हाम्रो 4 राउन्ड कम्प्लिट भइसकेछ। त्यसलाई बढाएर गर्नेछौँ, धेरै बढाउने छैनौँ, धेरै बढाउँदा सबैले गर्न नसक्नुहुनेछ। 1 2 3 4 5 6 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। January, February, March, April, May, June, July, August, September, October, November, December. Baisakh, Jeth, Ashar, Saun, Bhadau, Asoj, Kartik, Mangsir, Push, Magh, Phagun, Chait. हाम्रो 8 राउन्ड कम्प्लिट भइसकेको छ। श्वास बढेको भए एकैछिन रेस्ट गरौँ। बढाउनु छ भने सक्नेले गर्नुहोला, नसक्नेले आफ्नो शरीरको ख्याल गर्दै गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 11 12। 2 3 4 5 6 7 8 9 10 11 12। 2 3 4 5 6 7 8 9 10 11 12। हाम्रो 11 राउन्ड कम्प्लिट भइसकेको छ। श्वास प्रश्वास बढेको भए बिस्तारै कम्मरमा हात राखेर श्वास प्रश्वास ब्यालेन्समा ल्याउनु होला। अब श्वास प्रश्वासलाई मिलाएर गर्नेछौँ। नर्मल श्वास प्रश्वास, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै बायाँ खुट्टो पछाडि, श्वास छोड्दै दायाँ पनि पछाडि। नर्मल श्वास प्रश्वास, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै बायाँ खुट्टो अगाडि, श्वास छोड्दै दुवै खुट्टा अगाडि, श्वास लिँदै माथि, नर्मल श्वास प्रश्वास। आजलाई हाम्रो सूर्य नमस्कार यहीँ कम्प्लिट भएको छ। अब हामी शरीर तातिएको बेलामा 3टा दण्ड बैठकहरू गर्नेछौँ। हनुमान दण्ड, पार्श्व दण्ड र मिश्र दण्ड। सुरुमा हनुमान दण्ड गर्नेछौँ। पार्श्व दण्ड। पार्श्व दण्डले चाहिँ साधिकाहरूको पाठेघरलाई मजबुत गराउँछ। पाठेघरमा केही समस्या भयो हुनेले अलिक धेरै बेर गर्नुहोला, यहाँ सम्भव नभए घरमा पनि गर्नुहोला। मिश्र दण्ड सक्नेहरूले मात्रै पुग्नुहोला। होइन, आफ्नो शरीरलाई जोगाएर गर्नुपर्छ, धेरै पेटलाई दुख गराउनु हुँदैन। सुरुमा हजुर के अरे? ल हामी खुट्टादेखिबाट ताली पड्काउँदै जाउँ मजाले, सबै अस्थिपञ्जर जस्तो हुन्छ। तलदेखिबाट माथिसम्म पड्काउँदै पड्काउँदै गयौँ भने रेललाई नसारेर पनि हुन्छ, देखिन्न केही अगाडि। पछाडिपट्टिबाट पनि आफ्नो ढाड कम्मरलाई मिचौँ।
हामी दण्ड आसनमा बसौँ र मजाले सूक्ष्म व्यायाम गर्नेछौँ। यसको नाम चाहिँ सूक्ष्म कान्छी वृहत छ। यसले हाम्रो नसाहरू समस्या हुने मान्छेहरूलाई सहज हुन्छ। मजाले हल्लाइदिउँ। बुढी औँला कान्छी औँलाले चाहिँ म्याटमा मजाले छुने गरी कुर्कुच्चालाई घर्षण दिउँ। खुट्टा पोल्ने समस्याहरूलाई बिस्तारै न्यूनीकरण गर्दै लैजान्छ। सिधा पनि बजारिदिउँ। खुट्टालाई जोडेर पाद अङ्गुली मुष्टिका बन्द खुल्ला मुठी पार्दै खोल्दै श्वास लिँदै श्वास छोड्दै 2 3 4 5 6 विश्राम। पाद भुनमन मजाले खुट्टालाई तनक्क तन्काइदिउँ। अगाडि पछाडि नसाहरू तनक्क तन्केको हुन्छ। 1 2 3 4 5 6 विश्राम। पाद वृद्धि मजाले गोलो गोलो घुमाइदिउँ एउटा साइडबाट। 1 2 3 4 5 6 विपरीत। 1 2 3 4 5 6 विश्राम। चक्की पिछासन मजाले हामीले जाँतो पिसे जसरी घुमाइदिउँ। 1 2 3 4 विपरीत। 1 2 3 4 विश्राम। जानु नमन पश्चिमा उत्तानासन। घुँडामा ढोग्ने कोसिस गरौँ। विश्राम। नौकासन। एकैछिन मजाले एउटा ब्यालेन्समा पेटमा मजाले कम्पन दिइराखेको छ, पेटको बोसो घटिरहेको छ। आनन्दको भावमा एकैछिन अडिनु होला। सेटअप आसन। सक्नेहरूले उठ्दाखेरि ख्याल गर्नुहोला। खुट्टालाई खोलेर हामी चक्की सौजारी आसन। यसले चाहिँ हाम्रो कम्मरलाई लचिलो, बारुले कम्मर बनाउँछ भन्नुहुन्छ हाम्रो सरले यहाँ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। जानु नमन। घुँडालाई ढोग्ने कोसिस गरौँ। दायाँ बायाँ भुनमन। सक्नेहरूले अगाडि पनि भुनमन गर्नुहोला। पेटलाई भित्र लानु। आसन पनि गर्नुहोला। अब हामी पुतली आसन गर्नेछौँ। पुतली बगैँचामा पुतली भुरभुर भुरभुर फुलमा नाचे जस्तो आफ्नो मनलाई एकदमै शान्त खुसी बनाएर चाहिँ हामी मजाले पुतलीको आभास गर्दै हामी पुतली आसन गर्नेछौँ। यसको सावधानीहरू चाहिँ मिन्स भएको अवस्थामा आफ्नो शरीरको ख्याल गरेर गर्नुहोला। ओभर बिल्डिङ हुन्छ भने नगर्नुहोला, हल्का हुनेले गर्नुहोला। यसले मेन चाहिँ पाठेघरकै समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्दै लैजान्छ, पाठेघरलाई सफा पनि बनाउँछ यसले। अनि साधकहरूको चाहिँ पिसाब चुहिने समस्याहरूलाई, किडनीहरूलाई, सबै किडनीहरूलाई पनि मजबुत गराउँछ। आफूलाई समस्या हुने मान्छेले त अलि समय लिएर गर्नुपर्ने हुन्छ, समस्या नहुनेले पनि हामीले गर्नुपर्छ। गऱ्यो भने सम्भावित रोगहरूलाई चाहिँ न्यूनीकरण गर्दै लैजान्छ, लाग्न दिँदैन। दुईपट्टि मजाले थिचेर लक गर्नेछौँ। आफ्नो खुट्टालाई आफैले ढोग्नेछौँ। नसक्नेहरूले बिस्तारै फर्काउँदै माथि लिएर आएर पनि ढोग्न सक्नुहुन्छ, तल निहुरिने समस्या हुनेले। अब हामीले कम्मरभन्दा मुनिको सूक्ष्म व्यायामहरू सकिसकेका छौँ। अब हामी कम्मरभन्दा माथिको सूक्ष्म व्यायामहरू गर्नेछौँ। मजाले हातलाई खोलेर मजाले कोपारे जसरी चलाइदिनेछौँ। खोल्दै बुढी औँलो भित्र बाहिर गर्नेछौँ। औँलो भित्र राखेर घुमाउनेछौँ। 1 2 5 6, विपरीत। 1 2 5 6, झड्का दिउँ अगाडि पछाडि। घुमाउनेछौँ। 1 2 5 6, विपरीत। 1 2 5 6, दायाँ बायाँ अगाडि पछाडि पनि। दायाँपट्टि तनक्क टाउकोभन्दा पछाडिपट्टिबाट 1 2 3 4 5, बिचमा बायाँ। 1 2 3 4 5, बिचमा बायाँ दायाँ। 1 2 3 4 5, बिचमा बायाँ। 1 2 3 4 5, बिचमा अन्तिमचोटि दायाँ। 1 2 3 4 5, बिचमा अन्तिमचोटि बायाँ। 1 2 3 4 5, विश्राम। हस्त शिर दबाब मजाले श्वास तान्दै 1 2 3 4 5, पुनः एकचोटि 1 2 3 4 5, अगाडि। 1 2 3 4 5, पुनः 1 2 3 4 5, दायाँ। 1 2 3 4 5, 1 2 3 4 5, बायाँ। 1 2 3 4 5, 1 2 3 4 5, विश्राम। स्कन्ध सञ्चालन मजाले कुमलाई घुमाइदिनेछौँ। 1 2 3 5 6, विपरीत। 1 2 3 5 6।
6। विश्राम। बिस्तारै ठुल्ठुलो आँखाले हामी पछाडिपट्टि एउटा सेन्टरमा हेर्नेछौँ। बायाँपट्टिबाट पनि सकेसम्म अघिकै पोइन्टमा हेर्न कोसिस गर्नुहोला। गर्दनको सञ्चालन हुनेछ। दायाँ बायाँ, अन्तिमचोटि दायाँ। हातलाई कनक्क तन्काइदिनेछौँ, आँखाले मात्रै हेर्नेछौँ, मुन्टो घुमाउने छैनौँ। बिस्तारै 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 ल्याउनेछौँ। आँखा एकटकले हेर्नेछौँ, आँखा झिम्काउने छैनौँ, आँखा पिरो हुनेछ। समस्या हुनेलाई बिस्तारै समाधान गर्दै लैजान्छ। पुनः अगाडि घुमाउनेछौँ। दायाँबाट 1 2 5, विपरीत 1 5। सिलिङमा म्याटमा दिनेछौँ। केही परेको भए आफ्नो कोमल हातले अथवा नरम कपडाले पुछिदिनेछौँ। यसको थप एक्सर्साइज बिस्तारै आँखाको हाम्रो यो मसिना गेडीहरू हुन्छन्, यसलाई बिस्तारै बिस्तारै मालिस गर्दै कन्चरमा लगेर बिस्तारै सेक दिनुहोला। बिस्तारै चिमोटे जस्तो गर्नुहोला। होला, थिच्दिनु होला। बिचमा चाहिँ ढाड कम्मरको समस्या हुनेले भनेको छ, आँखाको समस्या हुनेले कान्छी औँला र पाइली औँलाको बिचमा कानको समस्या हुनेले, हत्केलामा थाइराइड हुनेले यसको चाहिँ मजाले थिच्यो भने किडनी चस्किन्छ भनेको छ। पछाडि दायाँ बायाँ, गर्दनमा समस्या छैन भने मजाले तिनचोटि घुमाइदिउँ। 1 2 1 2। बसेको भए तुलासन गर्नुहोला, आफ्नो तौल लिनुहोला। अब हामी आसनतर्फ जानेछौँ। वज्रासनमा बस्नेछौँ। मण्डुकासन। मण्डुकासनले चाहिँ हाम्रो पेन्क्रियास सक्रिय हुन्छ, त्यसले इन्सुलिन तयार गर्छ, त्यसैले हाम्रो सुगर रोगलाई लाग्न दिँदैन। लागेको छ भने बिस्तारै न्यूनीकरण गर्दै लैजान्छ। समस्या हुनेले अलिक समय गर्नुपर्ने हुन्छ। गरौँ दायाँ हात तल, बायाँ हात माथि। आसन। यसले चाहिँ हामीलाई रिसलाई कन्ट्रोल गर्छ भनेको छ। एन्जाइटी बिर्सिने रोगहरूलाई पनि बिस्तारै न्यूनीकरण गरेर लैजान्छ।
अर्धचन्द्रासन। यसमा चाहिँ चकट लाग्छ भने आफ्नो ख्याल गर्दै गर्नुहोला। चकट लाग्नेले पछाडि यसरी कम्मरमा हात राखेर गर्नुभए पनि हुन्छ। पछाडिपट्टि आफ्नो हत्केलाले पैतालामा समाउन कोसिस गर्नुहोला। सक्नेले नसक्नेले जबरजस्ती नगर्नुहोला। सुसुप्त वज्रासन गर्नुहोला। कहिले कहिले सड्किन नि सक्छ, आफ्नो शरीरलाई हल्का पारेर उठ्नुहोला। वक्रासनले चाहिँ मजाले हाम्रो पेट निचोरिएको हुन्छ। यसमा कपालभाती गर्नु भयो भने झनै धेरै फाइदा हुन्छ। मजाले नयाँहरूलाई अलिअलि हेल्प गरिदिनु होला पछाडिबाट जान्नेले। गौमुखासन पहिला मजाले घुँडामा दोबार्नु होला र मजाले आफ्नो पैतालामा आफू बस्नु होला आनन्दले। अर्को खुट्टो माथिबाट लिएर आएर जुन खुट्टो माथि छ त्यही हातलाई माथि लानु होला। सकभर पहिला तल्लो हातलाई माथि लानुभयो भने सजिलो हुन्छ समाउनलाई चाहिँ। गर्नु होला, बिस्तारै जान्छ, दुइटै जान्छ। ल परिवर्तन गरौँ। अब हामी पेटको बलले गर्ने आसनहरू गर्नेछौँ। मजाले यो चाहिँ आनन्दको आसन छ। यो चाहिँ मजाले पिँढालाई जोड्ने होला आनन्दको साथमा। ढाड कमरको समस्या हुनेले एउटा एउटा खुट्टाले आनन्दको साथमा गर्नु होला। स्पेसल ढाड कमरकै समस्याकै लागि हो। समस्या छैन भने चाहिँ दुवै खुट्टाले पनि गर्न सक्नुहुन्छ। यसलाई पनि यहीँ विश्राम। भुजङ्गासनको पहिलो नम्बर अर्ध भुजङ्गासन। पछाडि खुट्टा जोडेको अवस्थामा हुनेछ। छातीसम्मको भागलाई उठाइदिनु होला। दायाँ हात तल, बायाँ हात माथि। जुरुक्क उठ्नेछौँ। एकचोटि दोहोऱ्याइदिउँ। गरौँ। दोस्रो नम्बर तिर्यक भुजङ्गासन। खुट्टालाई अलिकति खोलौँ। दायाँपट्टिबाट आफ्नो पुस्ता हेर्ने कोसिस गरौँ। बायाँबाट पनि हेरौँ। दायाँबाट बायाँबाट, अन्तिमचोटि दायाँबाट, अन्तिमचोटि बायाँबाट। हातलाई थाइको मुनि लगेर हत्केलालाई राख्नुहोला। दायाँ खुट्टा तनक्क तन्काउनु होला, एउटा लेभलमा सकेसम्म उठाउन अलि माथि उठाउँदा पनि हुन्छ। परिवर्तन गरौँ बायाँ, अन्तिमचोटि बायाँ, दुवै खुट्टा जुरुक्क उठाइदिउँ। पुनः एकचोटि यसको दोस्रो पोज, दायाँ हात तनक्क अगाडि, बायाँ खुट्टा तनक्क। विश्राम लग गरौँ, छातीको भाग उठाइदिउँ। खुट्टालाई लिएर आएर लग गरौँ। जय बजरङ्गबली हनुमान की जय, हिंसक भैरव की जय। अगाडि पछाडि दायाँ बायाँ मजाले पेटको मालिस गर्नेछौँ हामीले। एकैछिन हामी बालासनमा सुत्नेछौँ। दाहिने हात टेक्दै बिस्तारै उठ्नेछौँ। अब हामी पेटको बलले गर्ने आसनहरू सकिरहेछौँ। अब हामी ढाडको बलले गर्ने आसनहरू गर्नेछौँ। सुरुमा मर्कट आसन, मजाले दायाँ घुँडा बायाँ नजर, बायाँ घुँडा दायाँ नजर, बायाँ घुँडा दायाँ घुँडा बायाँ नजर, बिचमा बायाँ घुँडा दायाँ नजर, बिचमा। यसको दोष अलिकति खुट्टालाई खोलेर कुर्कुच्चाले घुँडालाई छुने, बायाँ दायाँ। पवन मुक्तासन। एकभन्दा माथि, दुईभन्दा अलिकति खुम्च्याउनेछौँ, तिनभन्दा घुँडाले छुने कोसिस गर्नेछौँ। दमको बिरामीले धेरै बेर नअडिनु होला। चारभन्दा माथि, पाँचभन्दा तल। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। दुवै खुट्टा। 1 2 3 4 5, 1 2 3 5, 1 2 3। यसमै झुला आसन। मजाले ढाडको मसाज गरिदिउँ अगाडि पछाडि, दायाँ बायाँ पनि।
हामी हलासन, अर्ध हलासन मजाले आफ्नो पैतालालाई आफ्नो पौजालाई आफूतिर खिच्ने, पैताला आकाशतिर फर्काउने, बायाँ दुवै खुट्टाले पनि मजाले दुवै खुट्टाको आकाशतिर फर्काउनेछौँ, पौजा आफूतिर खिच्नेछौँ, एकैछिन अडिनेछौँ। माथि गाह्रो भएको भए बिस्तारै तल जानेछौँ, तल गएर पनि एकैछिन अडिनेछौँ। म्याटमा खुट्टाले छुने छैन, पेटमा मजा कम्पन आइरहेको छ, पेटको बोसो घटिरहेको छ, हाम्रो शरीर लचिलो भइरहेको छ। बिस्तारै माथि जानेछौँ। 10 चोटि हामी तल माथि गर्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10। पूर्ण हलासन, सर्वाङ्ग आसन पनि गर्न सक्नुहुन्छ सक्नेले। विश्राम। यसमा सेतुबन्ध पनि गरिदिउँ। अगाडि गएपछि पछाडिपट्टि पनि एकैछिन अड्यौँ। शरीरलाई पुल जस्तो बनाऊ, तल गोलीगाँठामा हातले समाऊ, शरीरलाई उठाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। पादवृत्ति, खुट्टालाई गोलो गोलो घुमाइदिउँ। 1 2 3 6। विपरीत। 1 2 3 5 6। बायाँ। 1 2 3 5 6। विपरीत। 1 2 3 4 5 6। दुवै खुट्टा। 1 2 3 5 6। विपरीत। 1 2 3 4 5 6। विश्राम। यसले माटो खनौँ अब 5 चोटि। ए साइकिलिङ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। फर्कौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। माटो खनौँ यसैमा। 1 2 3 4 5। उठाउँ। 1 2 3 5। विश्राम, पूर्ण रूपमा विश्राम। अब हामीले सुरुदेखिबाट गुरु वन्दनादेखि हामीले ओमको उच्चारण, वैदिक मन्त्र, जगिङ व्यायामहरू सबै हामीले सबै सकिसकेका छौँ। शारीरिक व्यायामहरू हाम्रो पूर्ण रूपमा चाहिँ सकिसकेका छौँ। अब हामी एकैछिन शरीरलाई धरती मातामा सुम्पेर एकैछिन शवासनमा सुत्नेछौँ। आनन्दको भावमा, कुनै बल लाउने छैनौँ। शरीरलाई धरती मातामा सुम्पेर एकैछिन हामी शिरदेखि पाउसम्म हामीलाई व्यायाम गर्दा कस्तो खालको अनुभूति भयो अनुभव गर्दै गर्दै हामी एकैछिन शान्त भावमा सुत्नेछौँ।
देखि शिरसम्म हल्लाउँदै हल्लाउँदै मजाले हातलाई पनि मुठी पार्दै खोल्दै मुन्टोलाई नाइ नाइ भन्दै मजाले हातलाई माथि लगेर रगेट्नु होला। आफ्नो गाला, निधार, कान तलको तल माथिको माथि तानिदिनु होला, सेकिदिनु होला। आँखा खोल्दै होला, शरीरलाई तन्का तन्काइदिनु होला। एकैछिन बुद्ध शयन आसनमा देब्रे कोल्टो फेरेर सुत्नु होला। काम चाहिँ अब हामी प्राणायामतर्फ जानेछौँ। सुरुमा हामी भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायामले चाहिँ हाम्रो फोक्सोलाई मजबुत गराउँछ। फोक्सोमा करोडौँ प्वालहरू हुन्छ। यो हाम्रो अहिलेको खानपान वातावरणहरूले चाहिँ हाम्रो फोक्सोलाई बिस्तारै बिगार्दै लगिरहेको हुन्छ। हामीले एक्टिभ गराउनको लागि भस्त्रिका प्राणायाम अपरिहार्य छ। लिनेछौँ। जति टाइम लिएर श्वास लिएको छौँ त्यति टाइम लिएर आफ्नो कन्ट्रोलमा श्वास प्रश्वासलाई लिनेछौँ। भारी भएर चाहिँ एकदम छातीभित्र कस्तो बन्द भएको जस्तो आफूलाई अप्ठ्यारो असहज महसुस भएको बेलामा पनि हामीले यस्तो ब्रिदिङ एक्सर्साइज मजाले लामो श्वास लिँदै श्वास छोड्दै गऱ्यौँ भने पनि हामीलाई केही समयको लागि हामीलाई रिलिफ हुनसक्छ। छिटो छिटो पनि गर्न सक्नुहुन्छ, नजान्नेले चाहिँ नगर्नु होला। यसले चाहिँ प्रेसर हुनेलाई प्रेसर बढाउन पनि सक्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला। अरूले साथीले गर्नुभयो भनेर म पनि गर्छु भनेर जबरजस्ती नगर्नुहोला।
गर्नेछौँ। भस्त्रिका नर्मल्ली रूपमा सुरुमा पनि भइरहेको हुन्छ, हामीले अरू व्यायामहरू गर्दा पनि। अब हामी कपालभातीतर्फ जानेछौँ। कपालभाती जीवन साथी। कपालभातीले चाहिँ हामीलाई हाम्रो हरेक व्यायामहरूको चाहिँ काम गर्छ। पाचन प्रक्रियालाई मजबुत गराउँछ, पेटको जठा अग्निलाई चाहिँ सक्रिय गराउँछ। त्यसले गर्दा हाम्रो खानाहरू चाहिँ हामीले खाएको खाना राम्रोसँग पाचन हुन्छ। सब हरेक रोगहरू चाहिँ हाम्रो खानपिनको कारणले, पेटको खराबीको कारणले पनि हुने रोगहरू धेरै हुन्छन्। त्यसैले हामीले कम्तीमा पनि 15 मिनट चाहिँ दैनिक गर्नुपर्ने हुन्छ यसलाई। यसले चाहिँ हाम्रो पूर्ण व्यायाम जस्तै नै हो यो। हामीले मिन्स भएको अवस्थामा साधिकाहरूले गर्भ अवस्थामा गर्न मिल्ने छैन। साधकहरूले अपरेसन गरेको छ, आफ्नो शरीरमा असहज भएको छ, झाडा पखाला लागेको छ, ज्वरो आएको छ, अपरेसन कुनै केही समस्या छ भनेदेखि साधक साधिका कसैले पनि गर्न मिल्दैन। आफ्नो शरीरको ख्याल गर्दै गर्नुहोला। सुरुमा नयाँ आउनेहरूलाई चाहिँ यो पेटलाई भित्र लगेर गर्नुपर्ने भएकोले पेटको मासुहरू दुख्न सक्छ। मलाई पनि सुरु सुरुमा दुखेको थियो, कस्तो गाह्रो हुँदो रहेछ, म त नआउनु पर्यो क्यारे भने 15 दिन पछाडि मलाई ज्वरो पनि आउने, यस्तो घुँडाहरू कटकटी खाने अलिक समस्या भएको जस्तो फिल भएको थियो। बिस्तारै चाहिँ आराम हुँदै जान्छ। नआत्तिकन दैनिक आउनुहोला। लगाउनु राम्रै खुलाइदिनु छैन।
One stop. This is the safe practice of Kapalbhati pranayama. कुछ लोगों ने योग के संदर्भ में, प्राणायाम के संदर्भ में भी भ्रांतियां फैलाई कि जिनको हाइपरटेंशन है, जिनको एंजाइटी रहती है, उनको कपालभाति नहीं करना है।
प्रेसर हुनेले त्यो छिटो छिटो गर्न मिल्दैन है, ख्याल गरेर गर्नु है।
हमारी डॉक्टर शर्लेट एलिस, जो पिछले 30 वर्षों से ज़्यादा समय से योग के ऊपर साइंटिफिक रिसर्च कर रहे हैं, हमने एक एक योग की क्रिया पर कि एक बार श्वास लेते हैं, छोड़ते हैं, इसका क्या असर होता है, 1 मिनट करते हैं, 5 मिनट करते हैं, 10-15 मिनट करते हैं तो क्या असर होता है, एक बार कपालभाति करते हैं इसका क्या असर होता है, फिर 5 मिनट कपालभाति करते हैं, 1 सेकंड में एक बार करते हैं या 1 सेकंड में 2 बार करते हैं या 1 सेकंड में करते हैं, 1 सेकंड में एक बार से लेकर के 3 बार तक कपालभाति हमने करके देखा और उसके ऊपर पूरे रिसर्च पेपर भी हमने पब्लिश किए। 2000 के करीब रिसर्च पेपर पब्लिश हुए योग में, और उसमें योग के ऊपर रिसर्च करने में पतंजलि का बहुत बड़ा कंट्रीब्यूशन है। 1 सेकंड में एक बार कर दिए नहीं सभी, और फिर मेरी बात सुनिए, इसकी कोई हानि नहीं। यदि हाइपरटेंशन है तो वो भी आपका ठीक होगा, ठीक होगा, बढ़ने का तो प्रश्न नहीं। ब्लॉकेज कम होगी, कोलेस्ट्रॉल बैलेंस होगा, वेट बैलेंस होगा, शुगर बैलेंस होगी। डिजीज को मेंटेन करने के लिए जो सैकड़ों प्रकार के ड्रग्स लिए जाते हैं उनकी रिक्वायरमेंट नहीं रहेगी। आप जवान हैं तो आप थोड़ा और अधिक तेजी से कर सकते हैं, और कोई आपको व्याधि नहीं है और आप और तेजी से करना चाहते हैं, क्योंकि यंगस्टर्स को स्पीड पसंद होती है, स्पीड, कंफर्ट, कन्वीनियंस, ये आज के युवाओं की 3 पसंदीदा चीजें हैं, स्पीड, कंफर्ट, कन्वीनियंस। तो आप जो यंगस्टर्स हैं भी करना चाहे तो कर सकता है। ये डायबिटीज के लिए people are saying exercise, yoga, uterus ovaries, लंग के लिए, हार्ट के लिए, थायराइड, पैराथायराइड के लिए, जिनको लो हीमोग्लोबिन है उनके लिए, हीमोग्लोबिन की डेफिशिएंसी है उनके लिए। मैंने लगभग 18-20 साल तक तो अनाज ही नहीं खाया, खाली कपालभाति किया, योगाभ्यास किया और थोड़ा सा एक कटोरी सब्जी, एक कटोरी दही या दूध, बस इतना खाया। और मेरा 25 सालों से हीमोग्लोबिन 17.5 है, 17.5। और मैं आपको एक एनर्जी का राज भी बताता हूं। बहुत से कहते हैं बाबा जी आप 18-18 घंटा काम करते हो, थकते नहीं हो। मैंने कहा जो योग करेगा उसका करीब 18 हीमोग्लोबिन रहेगा और 18 घंटा काम करेगा, थकेगा नहीं, सीधी सी बात है। देखो थकान के बारे में कई मिथ हैं कि क्यों थक जाते हैं। तो थकान का the one cause of fatigue, थकान का एक कारण क्या है? आपका हीमोग्लोबिन लो। जिनका 8-9 पॉइंट हीमोग्लोबिन रहता है, 8-9 घंटा काम करके थक जाते हैं। जिनका 12 हीमोग्लोबिन रहता है लेडीज का, वो 12 घंटे काम करती हैं फिर थक जाती हैं। हमारा हीमोग्लोबिन 18 है, इसलिए 18 घंटे काम करते हैं और थकते नहीं है, ये सीधी सी बात है। तो जवानों आप भी योग करोगे तो आपका हीमोग्लोबिन कितना रहेगा? 16 से 18 रहेगा। ये एकदम पक्की बात है, ये हमारा एकदम एक्सपीरियंस्ड आनुभूतिक सत्य है। 16 से 18, मेरा 18 से ज्यादा भी नहीं होना चाहिए, फिर वो भी बीमारी है, माने आप टॉप पर पहुंच जाएंगे। हाँ, इससे हीमोग्लोबिन बढ़ता है। हीमोग्लोबिन एक बहुत बड़ी प्रॉब्लम है लोगों, लेडीज का तो 99% लेडीज का लो हीमोग्लोबिन रहता है। एक तो ब्लड लॉस हो जाता है मंथली के अंदर, और फिर कई और दूसरे भी रीजन होते हैं, डाइट भी एक रीजन होती है। लेकिन यदि आप कपालभाति करेंगे तो सामान्य डाइट से भी आपको पूरी ताकत मिलेगी। हमारे बड़े बुजुर्ग कहते हैं खाने से ताकत नहीं आती, पचाने से आती है। नहीं तो लोग ऊपर से खाते हैं, खाना पैखाने में निकल जाता है। कपालभाति करोगे तो खाया पिया शरीर में लगेगा। है जवानों सुन लो, पढ़ाई के समय सबसे ज्यादा शरीर कमजोर होता है। हमारे शरीर में 80% जो हम खाना खाते हैं वो कौन खाता है? दिमाग। आम भाषा में भी लोग बोलते हैं मेरा दिमाग ज्यादा मत खा। सुनो, जब पढ़ाई आप पूरे तन में होकर के करते हो ना, तो उस समय आपके शरीर का पोषण भी जरूरी है और दूसरा आपके दिमाग का पोषण भी जरूरी है। तो योग करने से आपके बॉडी और ब्रेन दोनों को पोषण मिलेगा, बॉडी भी पावरफुल होगी, ब्रेन भी पावरफुल होगा। बॉडी, माइंड और सोल के लिए देखो तीन तरह की शक्ति है। एक होती है तन की शक्ति, दूसरा मन की शक्ति, बुद्धि की शक्ति, और इससे भी बड़ी शक्ति है आत्मा की शक्ति। तो तीनों ताकत आपको मिलेंगे। सबको ताकतवर होना है ना, ताकतवर होना है, सब करो, बहुत जरूरी है। और करते करते मेरी बात भी सुनना, इससे हीमोग्लोबिन की डेफिशिएंसी, आयरन की, कैल्शियम की, प्रोटीन की, मिनरल्स की, न्यूट्रिएंट्स की, माइक्रोन्यूट्रिएंट्स की, विटामिन डी की, विटामिन B12 की, किसी भी प्रकार की उसको कोई डेफिशिएंसी नहीं होगी जो कपालभाति करेगा। ये कितनी बड़ी बात है। नहीं तो कैल्शियम की गोली, आयरन की गोली, विटामिन डी की गोली, विटामिन B12 की गोली, फिर विटामिन ई की गोली। आजकल लोग मुट्ठी भर के तो विटामिन की गोली खाते हैं, फिर बीपी की गोली, फिर शुगर की गोली, फिर गैस की गोली, फिर कॉन्स्टिपेशन की गोली, खाने के लिए भी गोली खाते हैं और पैखाने के लिए भी गोली खाते हैं, सोने के लिए भी गोली खाते हैं। बिना नींद की गोली की नींद नहीं आती बहुत से लोगों को, नींद की भी गोली खाते हैं। फिर सुबह उठा ही नहीं जाता, ताकत नहीं रहती उठने के लिए भी गोली।
सबैमा ओम। अहिले हाम्रो कपालभातीको चल्दैछ, 5-7 मिनट समय छ। यहाँहरूको प्रयास र हामी सपरिवार 6-7 वटा मन्दिरमा घुमेर आयौँ। अब यात्रा हुँदा कुछ कठिनै हुन्छ, समय लाग्छ।
त्यसमा सबैभन्दा रमाइलो रमाइलो हाम्रो जुन पूर्वजहरूले छोडेर गएका ठाउँलाई हाम्रा अहिलेका जो पूर्वजहरू हुनुहुन्छ उहाँहरूले धेरै राम्ररी बनाएर राखेको रहेछ। अब सायद मुक्ति क्षेत्र त सबैजना प्रायः जानुभएको होला। अब अहिले हुन त अब चैत वैशाखमा जाँदा त गर्मी हुने ठाउँ हो त्यो, अब अहिले त पुरा हिउँ परेर चिसो बढी छ। अब कसैको यात्रा तय गर्नुभएको छ भने बढी चिसो उता बढ्दैछ, यहाँ पनि बढ्दैछ, गाह्रो हुन्छ। सबैभन्दा रमाइलो दृश्य नजिक पनि हो पञ्चकोट, सारङकोट र फुन्दीकोट चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ। म पनि पहिलोचोटि गएको ठाउँ हो त्यो। अनि पोखराको गुप्तेश्वर एकदम अजिब सुरुङ भएर महादेव प्रकट भएको दर्शन गर्न पाउनु रहेछ। यात्रा गर्दा सकभर एक दुईजना आफ्नो मान्छे, एकदम नजिकको मान्छे लिएर जानुपर्छ, किनभने केही पर्यो कसो पर्यो भने उसले सहयोग गर्छ। हाम्रो जो सानो अहिले स्कुलको एउटा भ्रमण कार्यक्रमहरू राखेको रहेछ, स्कुलका बाबु नानीहरू पनि जानुभएको थियो। 4 बस 5 बस 100 200 300 जना जति। अलिकति अब एक त अलिक चञ्चल उमेर होइन, क्याम्पस लेभल, त्यो चञ्चल उमेरमा अलिकति आहो गर्ने यसो यसो गर्ने अनि केही पऱ्यो भने ढल्किहाल्यो। दुई तिन मुक्ति क्षेत्रमा एक दुई ठाउँमा त्यस्तो देखियो। गाइड गर्दा गर्दै पनि यसो नगर्नुहोस् है उसो नगर्नुहोस् है भन्दा भन्दै पनि अब त्यो उमेरले भन्ने कि अब के भन्ने गर्दाखेरि कोही उक्लिँदा उक्लिँदै कोही जाँदा जाँदै 300 चान्चुने सिँढी बनाएको छ अहिले मुक्ति क्षेत्र जानको। त्यसमा म पहिला सुरुमा जाँदा चाहिँ आफू खुसी चाहिँ बाटो थियो, अब अहिले चाहिँ समितिले 300 चान्चुनको सिँढी बनाएको छ। बिचबिचमा पुगेपछि अलिक गाह्रो गाह्रो पनि हुन्छ, किनभने लेक लाग्ने, अक्सिजन नपुग्ने, अनि अलिकति के भने समयले गर्दा अलिक पेट पनि भोकाइ पनि हुन्छ। दर्शन गरेर खाउँ भन्ने हाम्रो एउटा नेपालीपन छ, एउटा धर्म छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ रहेछ। अब त्यस्तो कुराहरूमा हामी सबैले होसियार हुनुपर्छ। जहिले यहाँ जाँदा पनि नम्बर 1 आफ्नो शरीरले के माग्छ औषधि होइन, सुरक्षाको कपडाहरू अब त्यो आफूलाई रहेछ। भोलि समयले साथ दियो भने हामी पनि जगभर योग साधना केन्द्र अहिले यो जाडोमा त हुँदैन, एकदम जाडो छ। नजिक नजिकको चाहिँ हामी सबैको सहमति अनुसार अघि बढाउने भन्ने एउटा इच्छा देखिएको छ। त्यसमा अब समयले कति कहाँ पुऱ्याउँछ, के हुन्छ। सबैभन्दा ठुलो यो विश्व ब्रह्माण्ड संसार चलाउने समय हो। त्यो समयले के गर्छ कसो गर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि जो नयाँ आउनु भएको छ उहाँले विशेष गरी 6-7 दिन आफ्नो शरीरलाई ख्याल गरेर चल्नुहोला र पछि विशेष गरी बिस्तारै बिस्तारै क्षमता हुन्छ। सबैमा ओम। र अन्तिमचोटि कक्षा सकिएपछि मैले प्रसाद लिएर आएको छु, त्यो प्रसाद लाएर खाएर जाइदिनु होला। सबैमा ओम।
हामी जान नसके पनि सरले प्रसादी ल्याएर खुवाउने हुनुभयो, हामी धेरै आभारी छौँ। अब हामी कपालभातीलाई पनि यहीँ विश्राम गर्दै हामी त्रिबन्धको साथमा बाह्य प्राणायाम। त्रिबन्ध भनेको चाहिँ मलद्वारलाई थिच्नेछौँ, पेटलाई भित्र लानेछौँ र हामीले चाहिँ एकैछिन श्वासलाई चाहिँ रोक्नेछौँ। छोड्नेछौँ, लिँदा तलबाट बन्द गर्दै आउनेछौँ, छोड्दा चाहिँ माथिबाट श्वास लिनेछौँ। जस्तो समस्याहरूलाई पनि बिस्तारै न्यूनीकरण गर्दै लैजान्छ। विश्राम गर्नेछौँ। अग्निसार पेटलाई मजाले बिहान खाएर आएको मनतातो पानीले मजाले हल्लाउनेछौँ। बिहान सबैले मनतातो पानी खानु चाहिँ नभुल्नु होला। पेटलाई मजाले गोलो गोलो घुमाइदिनु पर्छ। उज्जैन प्राणायाम अब घाँटीको लागि यो उज्जैन प्राणायामले हाम्रो स्वर यन्त्रलाई मजबुत गराउँछ। दायाँ नासिका बन्द गरेर बायाँबाट श्वास फाल्नेछौँ। तिनचोटि भएको भए यसलाई पनि यहीँ विश्राम गरेर हामी अनुलोम विलोम गर्नेछौँ। अनुलोम विलोमको चाहिँ त्यस्तो खासै सावधानीहरू छैन। आफूले फेरेको श्वास हत्केलामा नपार्नु भनिएको छ। यसलाई चाहिँ गर्ने तरिका श्वास दायाँ हातले दायाँ नासिका बन्द गर्ने, बायाँबाट श्वास लिने, श्वास
दानालाई ल प्रसाद त्यो एउटा खनाएर खनाइदेऊ त, सबै चिस्ती छ, चिस्तीले खनाइदेऊ न सबैले।
बायाँ छोड्ने, बायाँबाट छोड्ने। यसले चाहिँ हाम्रो एलर्जीको समस्यालाई समाधान गर्दै जान्छ। एन्जाइटी, डिप्रेसन जस्तो रोगहरूलाई पनि बिस्तारै न्यूनीकरण गर्दै गइजान्छ। बीपीको रोगहरूलाई बिस्तारै।
सबैमा हो हाम्रो हाजिर सुरु हुन्छ। गोवर्धन बस्नेत स्वयंमा हो। सरस्वती श्रेष्ठ, रामहरि प्रसाई, दीपक दाहाल, ज्ञानरत्न बज्राचार्य, पूर्ण कोतवाल, कमला मैनाली, गीता हुमागाई, मैया ओलिया, चन्द्रमाया श्रेष्ठ, कृतिका रिजाल, निर्मला बस्नेत, पुष्प कार्की, सुषमा पोखरेल, पार्वती श्रेष्ठ, निरा थापा, काफ्ले, सङ्गीता घिमिरे, टेकप्रसाद धमला, हताली, अन्जु खत्री,
यहीँ विश्राम गर्दै भ्रामरी प्राणायाम गर्नेछौँ। मजाले आफ्नो कानलाई चाहिँ बन्द गर्नुहोला, बाहिरको आवाज नसुनियोस्। गर्दै उद्गीत प्राणायाम ओमको उच्चारण तीनचोटि एकै स्वर एकै लयमा।
दिनेछौँ। बिस्तारै आफ्नो गिदा, आँखा, गला सेक्नेछौँ। कानलाई तलको तल माथिको माथि तानिदिनेछौँ र नजर हत्केलामा खोल्दै आँखा खोल्नेछौँ। कराग्रे वसते लक्ष्मी कर्णमध्ये सरस्वती कर्णमूले च गोविन्दम प्रभाते कर दर्शन। विष्णु, सरस्वती, लक्ष्मीको रूप आफ्नै हातमा हेरेर दिनको सुरुवात गर्नेछौँ। दुईटा आसन, सिंह आसन सुरुमा। छ भने आउनु
तपाईँकै पालो आज।
छ काका लिएर आउनु भएको।
प्रसाद ल्याउनु भएछ अब।
न त छैन भने आज म यहाँ खाइदिन्छु नि त। हिजो चाहिँ हाम्रो एउटा मिटिङ थियो, हाम्रो एउटा छोरी बुहारी समूह छ त्यसको मिटिङ थियो। हामी चाहिँ उहाँ उसमा निलबाराई मन्दिरमा चाहिँ गइरहेको थियौँ, त्यही मन्दिरमै बस्यौँ भनेर। अनि त्यहाँनिर चाहिँ एउटा उसले चाहिँ खानेकुराहरू यति बोकेर आएको रहेछ के ब्यागमा हालेर बच्चा पनि ल्याएको थियो। अनि बोकेर आएको रहेछ, उसले चाहिँ त्यो बाँदरले चाहिँ पछाडिपट्टि बच्चाले यसरी झुन्ड्याइराखेको रहेछ, त्यो बोकेर दौडेर माथि रुखको टुप्पामा पुगिहाल्यो बाँदर। अनि बिचरा चाहिँ अब लगिहाल्यो, तलबाट हेर्छन्, अब त्यो उसमा के के डकुमेन्टहरू कागजपत्रहरू पनि थियो अरे त्यो ब्यागमा, मोबाइल थियो, सबै लिएर गयो क्या माथि बाँदरले चाहिँ रुखको माथि गएर यसो माथि हेरिबसेको त माथिबाट
सब
पछि बाँदर त च्याप्चुप पारेर फालिदियो, मोबाइलहरू चाहिँ भेटियो बसेको फालिदियो ब्याग च्यातेर उडाएर फालिदियो।
सब
ल हामी मङ्गल कामना मन्त्रसहित शान्ति पाठ गर्नेछौँ।
धरती माता की, हिमजल भैरव की, सच्चिदानन्द स्वरूप भगवान की, आज की साधक साधिका की, आज की आनन्द की।
गुरु की।
प्रसाद लिएर जानु होला।
क्लास लिने क्रममा केही भुलचुक भएको भए
मेमोरी फुल भइसकेको छ।
दक्षिणा पनि पाइन्छ। खाली छैन।
हात खाली भएन,
खाली छैन भने।
अब निधारमा टाँस्ने लिएर जाने।
गोली खाने।
भगवान नारायणको मूर्ति
के को भिडियो अन्त मोबाइल तातेर मेमोरी नै फुल भइसक्यो।